안녕하세요। आज हामीले 49 को 3 नम्बर पाठ हेरौँ है त। यसमा के रहेछ भनेदेखि त्यो छङ्बो अन्तर्गत रहेछ, छङ्बोमा बिजुलीको तारलाई जोड्ने पद्धति। ल मैले सुरु गरेँ है त। छनसन भनेको के अरे, पहिला यसैमा हल्दिउँ न त एकछिन। छन भनेको छङ्गीबाट आएको, छङ्गी भनेको के अरे बिजुली भइहाल्यो होइन। सन भनेको के नि रेखा, रेखा तार डोरी लाइन भनेको सन भनेको। सन भनेको रेखा जनाउने शब्दहरू यहाँलाई के के आउँथ्यो होला, खै के के छ भन्नुहोस् त। सन, सन भनेको रेखा जनाउनु पर्यो, फेरि पानीजहाज जनाउनु भएन है। ल रेखा जनाउने शब्दहरू भन्नुहोस्। फाङ्सासन, रेडिएसन, अरू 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 सन भनेको जवाब शब्दहरू। मलाई पनि यहाँ दिमागमा अहिले यहाँभन्दा आएन है त। फाङ्सासन भनेको रेडिएसन भन्ने बाहेक आएन है त। ल छन भनेको बिजुली, सन भनेको के अरे रेखा अथवा तार भयो। छलसन भनेको के नि फलामको तारी आइहाल्यो नि त, फेरि अझ एउटा थुप्रो छ नि त। ल यसलाई अब एकछिन सफा गर्दौँ। छप्सुक भनेको के नि छप्सोक अरे, छप्ता भनेको के नि जोड्नु, छप्पा पादा भनेको नि जोड्नु, हामीले यहाँभन्दा पहिले पढिसक्यो। शोक भनेको के अरे, शोक भनेको के अरे, शोक भनेको याकशोक, याकशोक भनेको बाचा बन्धन, बाचा बन्धन भन्ने बित्तिकै त्यहाँ बुझिहालियो, बाचा बन्धन जोड्ने काम भनेपछि पट्याउने, नजिकिने, जोड्ने काम पद्धति। बिजुलीको तारलाई पट्याउने जोड्ने पद्धति यसरी लेखेको रहेछ है त। ल बिजुलीको काम गर्न को को साथीहरूलाई आउँछ? केटा साथीहरूलाई अलि धेरै आउँछ, केटी साथीलाई अलिक कम आउँछ। यहाँहरूले यस्तो कुरा सिकेको राम्रो हुन्छ। छनछन भनेको बिजुलीको तार भइहाल्यो, अब सकिहाल्यो। यो कुन कलर होला? अब कलर हेरौँ न त, अब अहिले त कलर पढ्नु पर्छ। माथिको नेपाली कोरियनमा भनौँ त कुन कलर हो? फबाट आउनुपर्छ कि फारान्से है त। बिचको के हो नि? नोरान्से। अनि तलको कुन कलर हो? खैरो हो भने खालसेक भनिदिउँ अब है त। यो त छाङ्गा पन्जा हो। आन्जन भनेको के अरे सेफ्टी, यसलाई फोहो पनि भन्छ। फोहो छाङबाक, छाङ्गा फोहो सुरक्षा गर्ने रे, फोहो गर्छ। छाङ्गा भनेको पन्जा। अब यो के को पन्जा होला जस्तो लाग्छ तपाईँहरू? सुरक्षित पन्जा भनेपछि के को पन्जा होला? हजुर रबर हो। रबर हो भनेदेखि खोमो भन्छ, खोमो छाङ्गाप। होइन छाला हो भने के भन्छ नि? खाजुक छाङ्गाप। यो भनेको छालाको, यो भनेको के अरे रबर। अब एउटा मुख छाङ्गाप भन्ने छ। मुख छाङ्गाप भनेको नाडी पन्जा अरे, नाडीसम्म आउने, अनि छोटो होइन नि, यहाँसम्म आउने, यहाँसम्म होइन यहाँसम्म आउने पन्जालाई मुख छाङ्गाप भन्छ फेरि। अनि कटनको पन्जालाई के भन्छ होला नि? म्यन छाङ्गाप भन्यो भने सुतीको छाङ्गाप अथवा कटनको पन्जा, यिनै नै हो छाङ्गापसँग सम्बन्धित शब्द। ल छाङ्गाप लाउनुलाई के भन्छ नि? किदा, किदा। अब लोङ नोजु प्लायर, लोङ नोज अरे, लोङ भनेको अङ्ग्रेजीबाट लोङ, नोज भनेको के नाक, नोजलाई कोरियनमा के भन्छ? खो। लामो नाके प्लायर, प्लायरबाट आएको हो। अब प्लायरको काम के हुन्छ नि? खुब्रिँदा र फ्यादा, खुब्रिँदा र फ्यादा है त। अब यो आजभोलि त प्लायरको बिचमा चाहिँ काट्ने पनि बनाएको हुनसक्छ। हुन त प्लायरको काम चाहिँ खुब्रिँदा बटार्ने काम हो, च्याप्ने बटार्ने काम हो प्लायरको काम। तर आजभोलि चाहिँ यहाँ बिचमा यसो सुट्टा ल्याएर नयाँ प्रविधिमा आजभोलि त हरेकमा एउटा एउटा करे छ नि त। अब नङकट मात्रै हुँदैन नि त, नङकटको काम के हो? नङ काट्ने। तर त्यस्तै परे नङकटको काम के हुनसक्छ? अरू अरू हँसिया पनि राखिदिएको हुनसक्छ, खाल पनि, अथवा त्यो ओपनर राखिदिएको हुन्छ हाम्रो त्यो कोका कोलाको बिर्कोहरू खोल्ने। भनेपछि त आजभोलि त धेरै भएको हुनाले यसको काम चाहिँ अब के पनि हुनसक्छ भन्दा कुन्था पनि हुनसक्छ। तर प्लायरको काम चाहिँ फुकाउने अनि सिधा पार्ने, सिधा पार्ने घुमाउने भन्ने मात्रै हुन्छ। ल अब यसको अर्को नाम चाहिँ रादियो पेन्सी पनि भन्छ, रादियो पनि भन्छ, रादियो, रादियो, रादियो प्लायर, रादियो फेन्सी पनि भन्छ यसलाई। रादियो भनेको पहिला रेडियोमा परेको हुँदो रहेछ कि। ल छा भनेको रुलर भइहाल्यो। छुल्छा भन्यो भने के भयो नि? अब चुल भनेको डोरीवाला रुलर भन्नाले चाहिँ फितावाला, फितावाला, यो फितावाला, यो सिधावाला। यो त तपाईँले स्कुलमा पढ्ने बेलामा पनि देख्नुभयो नि त होइन, स्कुलबाटै सुरुमै आइयो। यसलाई जोमेट्री ब्याक्सलाई कम के भन्छ? थोङ भन्छ पछाडि। ल सम्झाउनुहोस्, फिल्थोङ, फिल्थोङ भनेको जोमेट्री ब्याक्स है त। ल अब अगाडि बढौँ।
छनसनुल बिजुलीको तारलाई छप्सो काल्ते, छप्सो काल्दा भने के अरे जोड्दा, जोड्दा छप, हामी अघि छप र सोक पनि पढ्यो। हाल्ते भने के नि गर्दा, खाल्ते भने के जाँदा, छप्सो गर्दा मन ज पहिला आन्जन छाङ्गाप सेफ्टी पन्जा, लोङनोजु प्लायर लामो नभएको प्लायर, छा छा भनेको त्यो टेपलाई सुनबी हामीदा तयारी गरिन्छ। सकिहाल्यो, के नयाँ कुरो देखिएन। छनसनुल छप्सो गागी छ भने तारलाई जोड्नभन्दा पहिला, छने भने के नि पहिला, यसको एन्टोनिम के हो नि हुए पछाडि, हुए पहिला छने पहिला, हुए पछि छने पहिला। आन्जनुल उयाय सेफ्टीका निम्ति, उयाय भनेको लागि निम्ति, उयायको अरू सिन्ने भन्नुहोस् उहे, उहे स। आन्जन छाङ्गापुल छाक्योङ आएको युज गर्नु। अघि हामीले पन्जा लाउनलाई के भनेर पढियो नि किदा, छाक्योङ आदा भने के हो नि शरीरमा लाउने सबै कुराहरू, टोपीलाई पनि शरीरमा लाउने सबै कुरा तलदेखि माथि। सिम्पल भाषामा भनौँ न, घाँटी र टाउको बिचमा लाउनलाई के भन्ने रे सुदा, सुदा। अनि यो घाँटीबाट तल घुँडाभन्दा माथि लाउनलाई के भन्ने रे इप्ता, अनि तलतिर घुँडाभन्दा तल लाउनलाई के भन्ने रे सेन्दा। हुँदाहुँदै पनि छाक्योङादा भनेपछि सबै भयो, सब अल काइन्ड अफ भयो। छाक्योङ आएको छननेस, छनन भनेको मेन स्विच भनौँ, मेन स्विच, मेन स्विचलाई यसो भनेको बाट छनसनुल फुल्ली आम्निदा, फुल्ली आदा भनेको के नि छुट्याउनु पर्छ अरे। दुईटा कुरा भन्नु है, एउटा पन्जा लाउनु पर्छ अरे, एउटा मेन तारबाट बिजुलीको तारलाई छुट्याइदिनु पर्छ अरे। यसले यहाँ निभाउनु पर्छ भने आएन, छुटाउनु पर्छ भने आयो। जे भए त्यस जुन शब्द परेको अरे त्यही बुझौँ न हामीले। छनसनुल छनौने स यनग्याल थोएन साङथे जोडिएको अवस्थामा, यनग्याल, यनग्याल भनेको जोड्नु, अनि थोएन भनेको कुन टेन्स हो नि पास भनेको जोडिएको भन्नु पर्यो। साङथे अवस्था, साङथेलाई के भन्छ साङवाङ अवस्था है त, अवस्था। स साङथे स जोडिएको अवस्थाबाट छाकप हागना काम गर्ने वा जोडेको अवस्थामा काम गर्ने वा, छाकप भने के अरे काम। छजुन सोनुरु छत्ता भने के नि भिज्नु, भिज्नु, भिज्नु भन्नु पर्यो, भिजेको कि भिजेको हात भन्नु पर्यो कि भिज्नु लेखौँ है त, भिज्नु, छत्ता भनेको भिज्नु। छजुन सोनुरो भिजेको हातले छाकपुल हामीयन काम गर्यो भने खामजन सागो, खामजन भनेको नि सक, सक त सक, के को सक नि अब हिट सक हो कि अरू कुनै दुःखको कुराको सक हो कि होइन, बिजुली सक है त, इलेक्ट्रिक सक, खामजन जनले गर्दाखेरि इलेक्ट्रिक सकलाई सागोगा दुर्घटना फाल्स्याङ आलसुकिते मुने उत्पन्न हुन सक्न भएकोले गर्दा फाल्स्याङादा भनेको उत्पन्न। अब त नाथा नादा है सेङ्गिदा आइलाग्ने भएकोले गर्दा उयो माम्नी त खतरा हुन्छ। ल अगाडि बढौँ है त। खुदाम त्यसपछि अब अघिसम्म हामीले के गरियो रे, अघिसम्म के गरियो पन्जा लगाइयो, लाइन टुटाइयो। अब के गर्ने त्यसपछि छारुली योङ आयो, छालाई टेपलाई प्रयोग, टेप भन्नाले इन्ची टेप, इन्ची टेपलाई प्रयोग गरेर हान्चोक छनसन एकातिरको एकातिर एकातिर छनसनको कुतपुबुन, कुतपुबुन भनेको लास्ट भाग, नेपालीमा लास्ट भाग, लास्ट भाग है त। कुत, कुत भनेको लास्ट, टुप्पो पनि हुन्छ है, कुत भन्यो भने लास्ट पनि हुन्छ, टुप्पो पनि हुन्छ। लास्ट पार्टमा टुप्पोलाई के भन्छ नि छङसुरी पनि भन्छ, माझीमाग पनि भन्छ। कुत भने लास्ट पार्टमा 6 cm 6 centimetre, यसलाई इलिसाम्सा भन्ने कि आनादुल भन्ने इलिसाम्सा। युग, युग सेन्टिमिटर जङ्दो, जङ्दो भने के अरे जति, जतिका सिन्नीमा हामीले धेरै पहिला पढियो। छैनन् उइसिरुल ठाउँलाई त्यति यति ठाउँलाई छेगो, छेदा भने के नि नापेर। लोङनोजु प्लायरुल सायोङागा त्यो प्लायरलाई प्रयोग गरे सनसनुल फिबोक, फिबोक भने के नि अब अनि हाम्रो छालालाई के भन्थ्यो नि फिबु, फिबु है त। फिबोक भनेको नेपालीमा के भनौँ अब छाला, छाला अथवा बोक्रो, कप्चिल भनौँ न, खप्चिल, खप्चिल भनिदिउँ बोक्रो, अथवा कप्तेकी भनिदिउँ, कप्तेकी भनेको बोक्रो है, अथवा खत भने नि हुन्छ, खत भनेको नि बोक्रो, बोक्रो, बोक्रोलाई खत्किम निदा फालिन्छ अरे, त्यति जति फालिदिने अरे बोक्रो।
फत्ता भने के नि? कपडा फुकाल्नु। यसको फत्ताको एन्टोनिम के हो नि? इप्ता। अब इप्ताको मिनिङ के हुन्छ नि? लगाउनु। लगाउनु भन्दा नि एक्स्ट्रा के हुन्छ नि? अब आगो लाग्नु, गाली लाग्नु, आरोप लाग्नु भन्ने हुनसक्छ। माधव नेपाललाई चाहिँ के हो? इप्ता भएछ। त्यो पतञ्जलीको जग्गा बिक्री गर्यो भनेर त्यसलाई इप्ता भयो। अनि हिजो राति फेरि के गर्यो? 35 लाख रुपियाँ तिरेपछि के भयो? अहिले फत्ता भयो। फत्ता त भएको होइन, जे भयो भने 35 लाख भएपछि बाहिर निस्कन पाएको छ। ल यता राजनीतिक कुरा छोडौँ, देश बिग्रिया। ल भने फत्ता भनेको फुक्लाउनु, तर त्यसबाट अर्को मिनिङ के आउँदो रहेछ भन्दाखेरि अब छुटकारा पाउनु, निस्काउनु पनि अर्थ आउँदो रहेछ कि। खुरीको अनि थारुन सम्सन्दो अरू तार पनि थोङ्गिल, थोङ्गिल भनेको एउटै, एउटै। यो चाहिँ काछी, यसको सिन्नेमा हामीले पढे होइन, काछी अनि हाम्के हो यसका सिन्नेमहरू है त। थोङ्गिलान भनेको एउटै गरिएको फाङपबुरु तरिकाद्वारा एउटै तरिकाले फिबेकुल फत्किम निम्दा बोक्रा फुकालिन्छ, बोक्रा फुकालिन्छ। अब तारको बोक्रालाई बोक्रा त भन्छ है, अरू के भन्छ र? ल सर पढौँ त के भनौँ, अघिको हामीले पढ्न बिर्सिएछ, एकैचोटि पढौँला हुन्न, अघि बिर्सेको हुनाले एकैचोटि पढेको राम्रो। यहाँ फोटो हेरौँ न त, यस्तो यस्तो काम गरेका रहेछन् है। ल अनि यता तार जोडेको रहेछ। यो तार जोडेको हेर्दाखेरि त कुनै स्पेसलिस्टले जोडे जस्तो त लागेन मलाई। यो तार जोडिदिएको त साह्रै राम्रो चाहिँ देखिएन है, अलि फिनिसिङ चाहिँ आएन। यो त हुँदै भएन रे, बाहिर बाहिर बढी निस्को रे, मजाको अझ सफा, यो धेरै दूरी बढी देखियो। ल छोडिदिउँ, अब हामीले किताबका कुरा नकाटिकन यतै आफ्ना कुरा निकालौँ। थाउमुरो त्यसपछि लङनोजु प्लायर सायोङ आयो युज गरी, त्यसलाई युज गरी फिबेकुल फत्किनेन बोक्रा फुकालिएको थुगे दुईवटा, दुईवटा खुरिसन, खुरिसन भनेको सन भनेको तार, खुरिसन भनेको तामाको तार है त, तामाको तार। अब तामालाई चाहिँ थोङ पनि भन्छ, पूर्वलाई के भन्छ नि? पूर्व, पूर्वलाई थोङ भन्दैन, थोङ भनेको तामा पनि हो। तामा भन्नाले फेरि यहाँले बाँसको तामा भन्नु होला नि, अहिलेको बाँसको तामा खाएको भएर खान मन लागेर त्यो होइन, तामा भन्नाले कपर। त कपरलाई के भन्दो रहेछ अरे? खुरी। थोङ भने के अरे? पूर्व अनि कपर सिनोनिम भयो। पाइनलाई के भन्छ अरे? सु र मूल भने जस्तै, यो भनेको मूल हो, यो भनेको सु हो। ट्विस्ट टु फाङ्सीको ट्विस्ट गर्ने पद्धतिले, ट्विस्ट भने के नि? बटार्ने, ट्विस्ट गर्ने, घुमाउने पद्धतिद्वारा मुकुस्मिदा, मुक्ता भनेको बाँधिन्छ, मुक्ता। अब यो तामालाई यसो सम्झौँ है त, हाफ खुरी सङ भन्ने शब्द आयो भने यसको अर्थ चाहिँ के भयो भन्दा, त्यति चाहिने शब्द त होइन है, मैले त्यसै अहिले सम्झेर टिपेको। जोडिएको तामा जन्य भन्नाले तामामा के के मिसिएको भनेको तामा मिसिएको वस्तु, तामा मिसिएको वस्तु। अलि त्यति धेरै नचाहिने भएको हुनाले नपढौँ। ल दुईटा तामाको तारलाई ट्विस्ट तुरुल फाङ्सीको ट्विस्ट पद्धतिको द्वारा मुखसुमिदा बाँधिन्छ। थु खुरी सनु दुईटा तामाको तार चाहिँ खानग्याक, खानग्याक भने के नि? दूरी, दूरी सेङ्गिजी आन्थोरक नहुने गरी, दूरी नहुने गरी, दूरी नहुने गरी। तर चाहिँ दूरी नहुने गरी भन्दा बढी दूरी नहुने गरी लेख्न पाए अझ राम्रो हुन्थ्यो कि। मैले त किताबको कुरा काटेको छु है। दूरी नहुने गरी छोमछोम आगे, छोमछोम भनेको अब नजिकै घना हुने गरी, घना हुने गरी, बाक्लो हुने गरी, नजिक हुने गरी। अझ छोमछोम भनेको त अझ जोडिने, बाक्लो भनेको है त। अहिले हामी कति नम्बर पाठ पढ्दैछौँ रे? सरी कति रे? 49, 49को। ल मैले फाइल यसको बनाएको जस्तो लाग्छ, यो छोमछोमबाट बनाएको है। यसलाई रहन्छ। तर अस्ति नै हामीले अलि नजिकै हुने गरी भन्न पऱ्यो भने के भन्दा मिल्छ बाधा, मिल्ची बाधा भन्ने पनि पढेका थियौँ है। मिल्ची बाधा अथवा मिल्छ बाधा भने के रे? नेपालीमा टमक्क परेको के, यस्तो नगरे, यसरी यसरी होइन, यसरी गर्ने, यस्तो गरेर है त। चमचम आगे भनेको टमक्क पारेर भनौँ, बाक्लो भन्दा पनि टमक्क राम्रो हुँदैछ नि त। टमक्क पारेर कसक्क पारेर मुक्कया आगो बाँधेर थु मुकुन थुए दुईटा बाँधेपछि खुरी सनुन तामाको तार कुत पुबुन लास्ट भागलाई लोङनोजो प्लायरलाई सायङ आयो युज गरी 깔끔하게 सफा चिटिक्क तरिकाले सफा गरी, सफा चिटिक्क गरी खोजङ सिख्या फिक्स, खोजङ सिख्या फिक्स गर्न पर्छ। खोजङ भने के अरे? फिक्स। सिकिदा भने के अरे? अब यहाँ अर्डर गर्नु भयो किन फिक्स गर्न पर्छ, खोजङ गर्नुपर्छ, फिक्स गर्नुपर्छ। ल फेरि अगाडि बढौँ। मैले एकैचोटि पढ्ने जस्तै सकिएछ। ल सुरुबाटै हेरौँ है त। बिजुलीको तारलाई जोड्दा चाहिँ मञ्ज, पन्जा, प्लायर अनि टेपलाई तयारी गरिन्छ। बिजुलीको तारलाई जोड्दा पहिला सेफ्टीका निमित्त पन्जालाई प्रयोग गरी बिजुलीको मेन स्विचबाट तारलाई छुट्याइन्छ। तारलाई मेन स्विचमा जोडिएको अवस्थामा काम गर्न अथवा भिजेको हातद्वारा काम गर्यो भने बिजुलीको सक दुर्घटना उत्पन्न हुन सक्ने भएकोले गर्दा खतरा हुन्छ। त्यसपछि टेपलाई प्रयोग गरेर एकातिरको तामाको तारको लास्ट पार्टमा 6 cm जति भएको अब ठाउँलाई नापेर लङ नोज प्लायरद्वारा युज गरेर बिजुलीको तारको छालालाई फुकालिन्छ अनि अरू बिजुलीको तार एउटै तरिका पद्धतिद्वारा फुकाल्ने, छालालाई फुकाल्ने काम गरिन्छ। भनेको अब नेपालीमा छाला नभनेर के भन्ने, बोक्रा फाल्ने काम गरिन्छ। त्यसपछि चाहिँ लङ नोजु प्लायरलाई प्रयोग गरी बोक्रालाई टुक्राइएको फालिएको दुईवटा तामाको तारलाई ट्विस्ट गर्ने पद्धतिद्वारा बाँधिन्छ। दुईटा तारलाई दूरी नहुने गरी, सेङ्गिची आन्थोरो नहुने गरी टमक्क गरी बाँधेर दुईटा बाँधिएको पछाडि तामाको तारको लास्ट पार्टमा लङ नोज प्लायरद्वारा प्रयोग गरी, प्लायरलाई प्रयोग गरी सफा चिट्टीसँग फिक्स गर्नुपर्छ। ल यति नै पढाइरहेछ। यहाँहरू चाहिँ कोरियामा काम गर्दा, जहाँ पनि काम गर्दाखेरि सकेसम्म भिजेको हातले नभएर अथवा चाहिँ भुइँमा तलको भुइँको पार्ट चाहिँ राम्रो हुनुपर्छ। बरु यो भिजेको भए केही फरक पर्दैन, यस बरु ठुलो कुरो हुँदैन। भुइँ चिसो रहेछ र तपाईँहरू फलामसँग नजिकै छुनुहुन्छ भने बढी करेन्ट लाग्छ, त्यसलाई ख्याल गर्नुहोला र स्वस्थ रहनुहोला। हस्, नमस्ते।